भीम रावलको त ओर्नी ओछ्याउनी पनि उहीँ छ, थालभाँडा पनि उहीँ छ, किचन पनि उहीँ छ, बेडरुम पनि उहीँ छ। तन्ना फेरिदिएको छु, सिरानीको खोल धोइदिएको छु, होइन, भाँडाकुँडा माझिदिएको छु, ग्यास राखिदिएको छ, दाल चामल मैले किचनमा दाल चामलको सबै व्यवस्था छ, होइन। अब अहिले दिउँसो जहाँ बसे पनि बेलुका बास बस्ने बेला घरैमा आउनु, अब बाहिर खानु नि पर्दैन, खानेकुरा पनि घरैमा जोडिदिएको छ भन्यो भने अनि गोजीमा नोट पनि भएन भनेदेखि किन्ने कि खान्न नि?
खान फेरि एमालेमा फर्किने सम्भावना देख्नुहुन्छ?
के छ, कस्तो कुरा गर्नुहुन्छ?
फर्किन्छ नि एमालेमा भीम रावल?
बामे फर्के होइन, बामे फर्के होइन, कतिवटा फर्किसके यसबाट अहिलेसम्म?
भनेको भीम रावल फेरि एमालेमा फर्किने सम्भावना छ तपाईँ देख्नुहुन्छ?
के नहुनु त्यहाँ घाँडो भनेकै त्यो एउटा खड्गप्रसाद गिरी मात्रै हो भीम रावललाई पेल्ने।
भनेको भीम रावललाई पेल्ने भनेको केपी शर्मा ओली अहिलेको अध्यक्ष,
भीम रावलको रिस गर्ने भनेको जम्मा दुई थरी मान्छे छन्, एक थरी ओली, अर्को थरी भीम रावल नहुँदाखेरि आछामतिर एमालेको हालिमाली खाने पाउने व्यक्ति। बोल्ने बित्तिकै त आन त कि
बोल्नै नपाइने भयो नि एमालेमा त एमालेको मान्छेहरू।
कहाँबाट पाइयो त? होइन, दुइटालाई येलो कार्ड, भीम रावललाई रेड कार्ड दिएर पठाएको त हो नि भगुन्डा हानेर।
त्यो फेरि येलो कार्ड पाउनेहरू रेड कार्ड पाउनेसँग मिलेनन् फेरि।
कस्तो हो हिजो बिन्दालाई त मैले त्यतै देखाएको थिएँ र उनले भएको सत्य तथ्य उठाएका थिए। ओलीको मात्र कर्तुतमा त्यति लामो 2.5 घन्टा वाचन गर्न लाग्ने 21 पेजको त्यत्रो कहानी बनेछ। उनले पुरै एमाले राख्दा के हुन्थ्यो होला, होइन? एक। अनि दोस्रो, कुनै पनि छोडेर जाने व्यक्तिले, छोडेर जाँदा व्यक्तिले यसरी ठुलै आरोप लाउँछन्। प्रचण्डले नेकपा फुटेर अनि ओलीको ग्याङबाट छुटिँदा दिन पनि ओलीलाई तथा नाम गाली गरेका थिए, तथा नाम भनेका थिए, यी सबै आरोप लगाएका थिए। अर्काको घर जोडिन गएकोले त निस्किँदा दिन त्यत्रो मुख छाड्दो रहेछ। 50 वर्षको इतिहास बोकेर 50 वर्षको सङ्घर्ष गरेको मान्छे भीम रावल, उनले छोड्नु त यतिको यो स्वाभाविक हो।
अनि उहाँले त भन्नुभयो मेरो 50 वर्षको राजनीतिक यात्रा सखा पार्न खोज्ने ओलीहरू म कसैलाई छाड्दिनँ भनेर भन्नुभयो। अभियान सञ्चालन गर्ने अब उहाँले
के को कसको कस्तो सखा पारेको छ, के पारिदिएको छ, के बिगारिदिएको छ?
अब पार्नुहुन्छ नि उहाँले।
50 वर्षसम्म भीम रावलले होइन, त्यो उनले भनेको कुरालाई त्यसलाई सही मानिँदैन। 50 वर्षसम्म भीम रावलले नेकपामा जति लगानी गर्नुभयो त्यही बराबर लगानी गर्ने नेकपामा अर्को व्यक्ति छ कि छैन? त्यो अमिबा पार्टीमा नेकपा त भन्न छोडिदिएँ मैले हिजोदेखि, अमिबा भन्छु त्यसलाई। त्यो एकदलीय एककोशीय जीव हो त्यो अमिबा भनेको, त्यसलाई जति टुक्रा पार्दियो त्यतिवटा बन्छ। कम्युनिस्ट भनेको नेपालमा कम्युनिस्ट भने अमिबा हो। अमिबा जतिवटा टुक्रा हुन्छ त्यतिवटा कम्युनिस्ट पार्टी बन्छन्। भीम रावलले चाहिँ अझ उनले चाहिँ अब डक्टरै गरिसकेका हुनाले गएर कम्युनिस्ट खोल्छु भनेका छन्, होइन? त्यो छ। र उनलाई मेरो सखा पारे भन्नु पर्दैन। आज एक्लै दल खोल्ने हैसियतमा पुऱ्याएको छ एमाले। उनलाई काहीँ कतै क्षति भएको छैन, एमालेमा चाहिँ क्षति भयो, एमाले पार्टीलाई क्षति भयो, एमालेलाई क्षति भयो, एमालेमा भीम रावलको लागि चाहिँ एमालेमा चाहिँ क्षति भयो, होइन?
भीम रावल निस्किएर एमालेलाई क्षति भयो
भीम रावललाई एमालेभित्र घाटा एमालेलाई हो र भीम रावललाई पनि घाटा लाग्ने भने एमालेमा बसेको घाटा हो।
भनेको घाटा एमालेलाई लाग्यो।
बाहिर जाँदाखेरि त उनको छुट्टै पार्टी बनाउन सके त, उनलाई के छ क्षति पुगेको छ? उप प्रधानमन्त्री, गृहमन्त्री खुवायो, त्यस पछाडि गएर अध्यक्षको प्रतिस्पर्धी बनायो, आम नेपाली जनताले चिनेका छन्। हिजो हजारौँले साथ दिए, भीम रावलमाथि अन्याय गरो भन्न थाले। हामी त खुसी छौँ, किनभने हामीले एमाले भीम रावलभन्दा डाक्टर भीम रावल पाएका छौँ। डाक्टर भीम रावल राम्रो होइन, हामीलाई सुन्दै मजा आउने शब्द डाक्टर भीम रावल भन्दाखेरि हो। नेकपा एमालेका नेता डाक्टर भीम रावल भन्दाखेरि त्यो एमालेको बोली बोलिन्थ्यो, होइन? अब डाक्टर भीम रावलले नेपालीको बोली बोल्नेछन्, त्यो धेरै उपलब्धिका कुराहरू छन्। के को घाटा?
भनेको भीम रावल
घाटा केलाई भन्ने होइन, हेर्ने कि प्रत्यक्ष पदमा जाने, त्यो पदमा बसेर कम्म खाने हो नि त घाटै हो, होइन? नाम चाहियो भने हिजो ओलीलाई एमाले निकालेर भीम रावलको नाम आएछ, अर्को नेकपा एमालेको बदनाम आएछ। ओलीलाई त अब टेलिभिजनमा भन्दाखेरि होइन, नेकपा एमालेका अध्यक्ष बदनेता प्रधानमन्त्री श्री खड्गप्रसाद गिरीज्यू भन्नुभए अनुसार भनेर सुरु गर्नुपर्ने अवस्था छ, होइन? शुद्ध भन्ने हो भने त उनको वास्तविक कृत्य, कर्म, पद, होइन, नियत, यी सबैलाई जोडेर भन्ने हो भनेदेखि त उनलाई स्पष्ट सम्बोधन गर्ने हो भनेदेखि त नेकपा एमालेका नेता खड्गप्रसाद गिरीज्यूले भन्नुभयो भनेर भन्दा राम्रै हुन्छ त।
अब जस्तो नि भीमरावले पार्टी अब खोल्ने भइसकेको छ एमाले छाडिसकेपछि उहाँ चाहिँ बालेन, दुर्गाप्रसाई, हर्कसामाङ लगायत रवि लामिछानेहरूसँग मिल्ने सम्भावना छ, मेरो त्यो सम्भावना पनि छ भनेर भन्नुभयो उहाँले। तपाईँ चाहिँ सम्भावना देख्नुहुन्छ कि हुँदैन?
मिल्न अब पार्टीबाट सुन्नु
मिल्छन् मिल्दैन यिनीहरू वैकल्पिक भनेर उहाँले भन्नुभयो कि वैकल्पिक शक्तिको अपरिहार्यता छ नेपालमा भनेर भन्दै गर्दाखेरि
त्यो यिनीहरू यी अहिले तपाईँले ल्याएर नाम मिलाउनु सकिँदैन।
भनेको बालेन, हर्क, रविहरूलाई एकै ठाउँ मिलाउन सकिँदैन
यो यिनीहरू भनेका यी काँसका पात हुन्, यिनीहरूबाट टपरी दुनु के पनि बन्दैन। यिनीहरूलाई एउटाले अर्कोमा जोड्न सकिन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। यी जोडिनलाई एउटै मात्रै ठाउँ छ, अहिले भएको सरकार निरङ्कुश हुँदै भएर यी तपाईँले नाम ल्याए व्यक्तिहरूलाई पेलानमा राखे भने यिनीहरू पग्लिनेछन्, त्यस पछाडि यिनीहरूबाट साइजको भाँडो बन्नेछ, सोचे जस्तो भाँडो बन्नेछ। यी सही पात्र हुन्, यी राज्यका लागि यिनीहरूसँग केही न केही गुण छ जुन राज्यलाई अपरिहार्य छ।
भनेको बालेन, रवि, हर्क सामाङ, भीमरावल मिल्ने सम्भावना देख्नु हुँदैन तपाईँ?
त्यो कहाँबाट चिन्छ? भीमरावल कसरी मिल्ने?
मिल्दैनन्,
बालेन आफै एक्लै नयाँ पार्टी बनाएर यो देश चलाउने पार्टी, बहुमत ल्याउने पार्टी खोल्न हिँडे। रवि लामिछाने रासोपालाई बहुमत 84मै बहुमत लिएर प्रधानमन्त्री कपलगी खान्छु भने भीमरावलको जान बाँकी त्यही प्रधानमन्त्री पदमा हो, अनि अरू सबै भइसक्यो।
सबै भइसक्यो।
अब तपाईँले भनेअनुसार हर्कको पारा देखिहाल्नु भएको छ, श्रम संस्कृतिका जन्मदाता। अब अर्को तपाईँले देखिहाल्नु भएको छ नानीबाबु दाहाल गणतन्त्रको पितारे भन्छन् माओवादीले। गणतन्त्रले गाँडमा आइसक्यो देशमा, त्यसकै बाउ भने पछाडि किन बाँकी राख्नु, होइन? यो व्यवस्था लिएर आएको हामीले भन्छन्। यस्तो जनता छोराले जे पाए त्यही बोल्ने, जसो पाए त्यसै गर्ने, अवसर नपाउने, देश जोडेर भाग्न पर्ने व्यवस्था ल्याउने, त्यो खराब व्यवस्था ल्याउने कुट्नु पर्दैन। झन्डै मारी त्यो मलाई मेरो छोराले राणाहरूलाई काङ्ग्रेस भने कस्तो हुनु भने काङ्ग्रेस त राणा हटाएको बाबु, राणा हटाएको पार्टी हो काङ्ग्रेस होइन, यो देशमा यसको इतिहास छ भने। अनि राणा भने चाहिँ को इतिहास पढाएको थिएन सोधिदियो उनले। त्यो बबरमहल बनाउने, वीर हस्पिटल बनाउने, जुद्ध बारुण यन्त्र ल्याउने, त्रिचन्द्र कलेज बनाउने, होइन, जुद्ध सडक निर्माण गर्ने, त्यही हो राणा भने तिनै हुन् भने ए तिनलाई हटाउने काङ्ग्रेस त्यो राम्रो, त्यसको गर्दन भाँच्नु पर्ने रहेछ त, यो काङ्ग्रेस हो त भन्थ्यो कि मेरो छोराले।
अब जस्तो नि भीम रावलले अब पार्टी नै खोल्ने भनेर भने पार्टी नै बनाउने, गैर कम्युनिस्टवाला पार्टी नै बनाउने भनेर भन्ने प्रश्न रूपमा भइहाल्यो। पार्टी बनाइसकेपछि चुनावमा जाने निश्चित नै भइहाल्यो। कस्तो देख्नुहुन्छ तपाईँ सम्भावना?
कोही पनि देख्दिनँ, क्षेत्रीय पार्टीसम्म भन्छ,
भीम रावलको पार्टी भनेको सुदूरपश्चिम केन्द्रित हुनसक्छ,
अरू त्यति हुनसक्छ। अन्त काहीँ के के पनि त्यसले प्रभाव पार्नेवाला छैन। भोट आउँछ, सङ्गठन हुन्छ, नआउने होइन, जित्ने भोट पुग्दैन, जित्ने भोट पुग्दैन।
भनेको क्षेत्रीय पार्टी मात्रै हो भीम रावलको पार्टी भनेको सुदूरपश्चिममा मात्रै।
सुदूरपश्चिमतिर प्रभाव राम्रो देखिन्छ, नेकपा एमालेलाई क्षति हुन्छ। अब उनले कुन हैसियतमा चाहिँ पार्टीलाई निर्माण गर्ने भनेर वास्तविक राष्ट्रियताको लागि जाने हो भनेदेखि हिजो ओलीलाई जति ओलीका गाली गरेका छौँ नि त हामीले, त्यसलाई हाम्रो लागि धेरै सपोर्ट भयो, किनभने हामीले ओलीलाई धेरै मुख छाड्यौँ कि गलत आरोप लायौँ कि भन्ने ठाउँमा भीमरावलले पनि त त्यही आरोप लाए नि त। हामीले मिडियामा जे आरोप लाउँथ्यौँ भीमरावलले त्यही आरोप लाए।
केपी ओलीलाई नङ्गाइदिए भीम रावलले भनेर भन्छन् मान्छेहरू।
ऊ नाङ्गै थियो त के नङ्ग्याउनु नि?
केपी ओली नाङ्गै हुनुहुन्थ्यो?
भीमरावलले लेखेका कुराहरू भीमरावलले अहिलेसम्म जनताले थाहा नपाएको ओलीले मात्रै आन्तरिक रूपमा गरेका थियो र भीमरावलले हिजो 21 पेजमा आरोप लगाएको भएदेखि ओलीलाई भीमरावलले नङ्ग्याएको भन्ने हुन्थ्यो। तपाईँलाई थाहा छ, अहिले यो टिभी सुन्ने मान्छेलाई थाहा छ, गिरिबन्धु ओली भने को भनौँ भनेदेखि नेपालको प्रधानमन्त्री भनिहाल्छ जनताले, होइन? खड्गप्रसाद गिरीलाई चिन्नु भएको छ भनौँ भनेदेखि नेपालको प्रधानमन्त्री भनिहाल्छ। यो देशमा कम्बोडियामा लगानी गर्न सक्ने हैसियत कसको छ भनौँ भने गिरिबन्धु ओलीको नाम आइहाल्छ। के कति ओम्नीमा के गरे कसले गरे भनेर भनौँ भनेदेखि गिरिबन्धु ओली आइहाल्छ।
भ्रष्टाचारीको नायक को भनेर सोध्यो भने गिरिबन्धु ओली आइहाल्छ। ढाकछोप समितिको केन्द्रीय अध्यक्ष को भनौँ भनेदेखि गिरिबन्धु ओलीको नाम आइहाल्छ। भीमरावले के लाछन्?
भनेको भीमरावले ओलीलाई नङ्गाएको होइन कि केपी ओली आफै नाङ्गै थिए?
हो, आफै नाङ्गै थिए। नाङ्गै भएका ठाउँमा यसरी हामी जस्ता मान्छेले यो कारणले यसको यहाँनिरको ढाडको छाला देखिया छ है, त्यसकारण यो नाङ्गो छ, यसको जिउमा वस्त्र छैन भने हो हामीले, होइन? गालाको रौँ र यसको तिराको देख्दाखेरि तिरा र गाला उस्तै देखियो है, अरूको गाला देखिया जस्तो उसको तिराको छाला पनि देखिया छ भने पछाडि उसले तल पनि लगाएको छैन भन्ने कुरो थाहा भइहाल्यो, होइन? अनि गोप्य अङ्ग लुकेको हुन्छ भन्थे, गोप्य अङ्ग लुकेको सबैलाई आफ्नो त थाहा छ नै भन्दाखेरि हो त्यस्तै हुन्छ भनेर देखाउन सकिने भइहालेछ। त्यहाँभन्दा कति नाङ्गिनु, नाङ्गै होइन यो। भीमरावलको किताबले नङ्ग्याएको कि ओली लुगा फुकालेर बाहिर फाल्या हुनाले भीमरावलले किताब लेखे? ओलीले आफ्नो शरीरमा भएका कपडा खोलेर बाहिर फाले पछाडि पहिला ज्याकेट फाल्यो, त्यसपछि सर्ट फाल्या, त्यसपछि भित्र लाउने टी होइन स्यान्डो फाल्या, त्यस पछाडि प्यान्ट फुकाल्या, प्यान्ट फुकाले पछाडि पेन्टी फुकाल्या, त्यस पछाडि लगौटी लाएकै रहन्छ। यसरी प्रक्रियागत भने न हो, भने मात्रै हो।
भीमरावले त्यसरी प्रक्रियागत मात्रै भन्नुभयो।
नाङ्गो त उनी पहिल्यै थिए, उनले फालेको प्रक्रिया चाहिँ बताए।
भनेको भीमरावले जसरी बजारमा हल्ला थियो नङ्ग्याए ओलीलाई भनेर भने त्यो होइन।
त्यो चाहिँ अब मान्छेहरूले के भन्छन् भने जम्मै कुराहरू भीमरावले खोले, यत्रा आरोपहरू लगाए, त्यो भए पछाडि भीमरावले केपी ओलीलाई मजाले नङ्ग्याए भन्छन् मान्छेले। त्यही किताब मात्रै पढ्दाखेरि भनिने त्यो हो। तर हामी त जसमध्ये गवाह होइन, प्रत्यक्षदर्शीका अनुसार हामी त प्रत्यक्षदर्शी हो नि त। ओली कहिले नाङ्गियो, देउबा कहिले नाङ्गियो, यो व्यवस्था कसरी नङ्ग्याए, व्यवस्थामा कति कसरी लुटी खाए, त्यसका प्रत्यक्षदर्शी त हामी हो नि त। जसमध्ये गवाह भन्छ नि हिन्दुस्तानमा,
साक्षी।
साक्षी होइन, हामी साक्षी होइन, हामी अगाडि बसेर त्यो पनि आफ्नो दुःख गरेर घर गएर घरमा गएर भित्ता राखेर टाँसिया टिभीलाई चस्स रिमोटले थिचेर अनि आएको चित्रमा हेरेर थाहा पाएको होइन हामीले।
अब जस्तो भीमरावले पार्टी खोल्ने भइसकेपछि त्यहाँनिर चाहिँ गैर कम्युनिस्ट बनाइसकेपछि त्यहाँ कङ्ग्रेसभित्रकै नै असन्तुष्ट व्यक्तिहरू आउँछन्, एमालेभित्रकै नै असन्तुष्ट व्यक्तिहरू आउँछन्, लगायत अन्य दलका पनि असन्तुष्ट भएका व्यक्तिहरू आउँछन्। कतिले त के छ भने अब मुकुल ढकाल पनि त्यतैतिर आउँछन्, मुकुल ढकालहरूको एउटा एलायन्स बन्छ भीमरावहरूको भनेर भने नि,
अनि त्यो कालिन्चोक जाने बाटामा बिच बाटा बनाएको होइन, कुरीमा बन्द, अरूको जम्मै बन्द भएर अन्त अरू अरू हुँदै नभएको होटल खोल्या हो र जो आयो नि त्यही होटलमा बस्छ भन्नलाई। काठमाडौँमा विदेशबाट आउने मान्छेलाई 5 स्टार होटल हो कि होइन एभरेस्ट? एभरेस्ट छँदै थियो त 5 स्टार होटल होइन। त्यस पछाडि ल त्यसले भाग पुगेन भनेर अरू पनि चाहियो भने पछाडि अन्नपूर्ण थियो, होटल मल्ल थियो, सोल्टी सेराटोन थियो। अहिले आएर मेरियट्स किन खोल्नु पर्यो? अनि सबै विदेशी पर्यटकहरू अब यी पुरानामा हुँदैन भनेर सबै मेरियटमा मात्रै गएका छन् कि सोल्टी र क्या एभरेस्टमा पनि बस्छन्? सबै एकै ठाउँ जान्छन् भन्ने छैन, जाँदैन। कसले धेर लान सक्छ, कसले कति फेसिलिटी दिन सक्छ।
र अलि राम्रो भयो भने त फेरि सबैजना जाने सम्भावना पनि देखिन्छ नि त। फेरि सबैजनालाई मिलाएर सस्तो सस्तो
राम्रो भयो फेसिलिटी दियो भनेदेखि त राम्रो भयो, फेसिलिटी दियो भनेदेखि त मर्ज गरेर सेराटोन पनि मर्ज हुन गइहाल्छ नि। ती एभरेस्ट सेराटोन थियो होइन पहिला, बानेश्वरको होटलको नाम एभरेस्ट र सेराटोन दुईवटा मिलाएर बनाएको थियो होइन, एभरेस्ट सेराटोन होइन त्यो, त्यो भइहाल्छ नि। त्यो राम्रो गर भनेदेखि त मर्ज भइहाल्छ नि, त्यो ठिकै हुन्छ नि।
त्यो एमाले भित्रै पनि भीमरावलाई निकाल्दाखेरि चाहिँ योगेश भट्टराई लगायतका नेताहरूले असन्तुष्ट व्यक्त गरेका थिए भनेर भन्ने समाचारहरू सार्वजनिक गरिरहेका थिए।
त्यो त लुकेर गर्ने हो,
अब फेरि योगेश भट्टराई पनि भीमरावलसँग मिल्ने खालको जस्तो सम्भावना देख्नुहुन्छ?
त्यस्तो छैन। यस बाहिर 10 बाई मिल्ने कन्डिसन देखिएन, त्यो मिल्ने कन्डिसन देखिएन। यस बाहिर 10 बाई मिल्ने कन्डिसन देखिएन। योगेश भट्टराईलाई पिरै पर्या भएदेखि होइन, झपट रावललाई पिरै पर्या भएदेखि घरभित्र जाने, ढोका लाउने, अनि त्यस पछाडि डाँको छोडेर रोने हो।
त्यति हो, अरू विकल्प छैन।
बाहिर रोए त लाताले हानेर बाउले निकालिहाल्छ नि।
बाहिर रोए, बाहिर चाहिँ असन्तुष्ट व्यक्त गरे, ओलीले निकाल्छन्।
गएर लातले हानेर बाहिर निकाले, भकुन्डो हानेर हाने हानिदिइहाल्छ नि। अस्ति के अरे त्यो हाम्रो पेलेले फुटबलमा लाताले हिर्काए जस्तो गोल पोस्टबाट बाहिर पुर्याइदिन्छ त, जाली कटाएर ढ्याम्म लाएर। देख्नु भएन जब तिनजनाले बोले होइन 10 रुपियाँ किन खाइस् भनेर, बिन्दा पाण्डे, उषा किरण तिमल्सिना, भीम रावल होइन, रैथाने बोल्ने भीम रावल, थप बोल्ने भीम रावललाई सपोर्ट गर्ने उषा किरण र बिन्दा होइन।
पाण्डे, उषा किरण तिमल्सिना, भीम रावल
बोल्ने बित्तिकै त आन त कि
बोल्नै नपाइने भयो नि एमालेमा त अनगठित मान्छेहरू।
कहाँबाट पाइयो त? होइन, दुइटालाई येलो कार्ड, भीम रावललाई रेड कार्ड दिएर पठाएको त हो नि भकुन्डो हानेर।
त्यो फेरि येलो कार्ड पाउने हो, रेड कार्ड पाउनेसँग मिलेनन् फेरि।
कस्तो हो हिजो बिन्दालाई त मैले त्यतै देखाएको थिएँ त गाडीमै,
उषा किरण तिमल्सिना
अनि होइन मैले सबै देखिनँ त। त्यो ऊ छैन, अहिले निक्लेका अहिले पीडामा परेका त आइहाल्छन् नि। रामकुमारी झाँक्रीलाई जति डाहा ओलीलाई पेल्ने मान्छे, गाली गर्ने मान्छे कोही थियो र? 20 रुपियाँ खर्च गरेर मात्रै भाषण गर्नु माथि चढ्या मान्छे, 30 रुपियाँ खर्च गरेर, 30 रुपियाँ खर्च गरेर माथि चढ्या होइन? 10 रुपियाँको मास्क, 20 रुपियाँको टेप किनेर ओलीलाई थर्काएको होइन? थर्काएको कि होइन? त्यो मान्छे अहिले बाउले बोलाइदिए हुन्थ्यो, चाडबाड त बोलाए हुन्थ्यो नि बाले भनेर बसेको छ, छैन? रामकुमारी झाँक्री भनेपछि त्यहाँ काहीँ कतै केही हुँदैन। भोलि बिहान सबै मान्छे गैर कम्युनिस्टहरू भीम रावलको नेतृत्वको त्यो छाताभित्र कसरी छिर्छन्? भीम रावलको नेतृत्वभित्र छाताभित्र छिरियो, भीम रावलको पार्टीले 37 सिट ल्यायो हो, ओलीको पार्टीले 101 ल्यायो, अनि सरकार बनाउने भए पछाडि प्रचण्डसँग त मिल्नेले भीम रावलसँग मिल्छ कि मिल्दैन? अनि मिल्यादिन गैर कम्युनिस्टले गर्ने के? भीम रावलको त ओर्नी ओछ्याउनी पनि उहीँ छ, थालभाँडा पनि उहीँ छ, किचन पनि उहीँ छ, बेडरुम पनि उहीँ छ। तन्ना फेरिदिएको छु, सिरानीको खोल धोइदिएको छु, होइन, भाँडाकुँडा माझिदिएको छु, ग्यास राखिदिएको छ, दाल चामल मैले किचनमा दाल चामलको सबै व्यवस्था छ, होइन। अब अहिले दिउँसो जहाँ बसे पनि या बेलुका बास बस्ने बेला घरैमा आउनु, अब बाहिर खानु नि पर्दैन, खानेकुरा पनि घरैमा जोडिदिएको छ भन्यो भने, अनि गोजीमा नोट पनि भएन भनेदेखि किन्ने कि खान जाने?
खान जाने
खान जानु परेन। अनि गएका दिन जम्मै जान्छन् त।
भनेको भीम रावल फेरि एमालेमै
पिकनिक गएका मान्छेहरू, तपाईँसँग पिकनिक गएका साथीहरू तपाईँको ससुरालीमा सबै छिर्छन् त, छिर्छन्। चिया चाहिँ खाउन त मेरो ससुराली छ यहाँ भनौँ भनेदेखि चिया खानसम्म बहलान्, भातै खाएर तपाईँको ससुरालीमा सुत्ने भनेर जान्छ कोही? जाँदैन। भीम रावलको फर्किने त्यो प्रोबाबिलिटी हुन्छ कि छ कि छैन? यो देश के छ, कस्तो कुरा गर्नुहुन्छ?
सम्भावना देख्नुहुन्छ तपाईँ? भीम रावल फेरि एमालेमा फर्किने सम्भावना देख्नुहुन्छ? फर्किन्छ नि एमालेमा भीमरावल?
बामे फर्के होइन, बामे फर्के होइन, कतिवटा फर्किसके यसबाट अहिलेसम्म।
भनेको भीम रावल फेरि एमालेमा फर्किने सम्भावना छ तपाईँ देख्नुहुन्छ?
के नहुनु त्यहाँ घाँडो भनेकै त्यो एउटा खड्गप्रसाद गिरी मात्रै हो भीम रावललाई पेल्ने।
भनेको भीम रावललाई पेल्ने भनेको केपी शर्मा ओली अहिलेको अध्यक्ष,
भीम रावलको रिस गर्ने भनेको जम्मा दुई थरी मान्छे छन्, एक थरी ओली, अर्को थरी भीम रावल नहुँदाखेरि आसामतिर एमालेको हालिमाली खाने पाउने व्यक्ति, त्योभन्दा अरू।
भनेको अहिलेको प्रधानमन्त्री, अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली अध्यक्ष नभएका दिन फेरि भीम रावल एमालेमै फर्किनुहुन्छ?
अनि त्यहाँ कसले त्यहाँ रोग छेकथुन गर्ने मान्छे को छ? भीम रावललाई सम्मान मान नगर्ने को छ? योगेश जस्तो रोला भन्ने पिर गरे मान्छे, अनि ओलीले पेलेर होइन हिजो बा भनेर बा बनाउने म, बा बनाउने म, सन्तान नहुनेलाई बा बनाउने म, अहिले मलाई वास्ता नगर्ने भनेर अंश लिएर गएर छुट्टिएर बसिया छोरो पनि छ त्यहाँ, अंश मागे के कमाइ खाने जग्गा मात्रै मागेको, अंश ल्याएको छैन, भिन्न भएको त होइन, तर छुट्टै भान्सा छुट्टै गरेर भात खाएर बाहिरै होटलमा खाएर भात खाएर सुत्ने गरेर गोकुल बासकोटा पनि त छ नि त ती, त्यसले खोज्दैन।
भीम रावललाई भोलि बिहान भीम रावलले 300 भोट लिएर आएको होइन, 279 जना कहाँ छन्? भीम रावलसँग सँगै आएर आइछन्, ती पनि थिए हिजो हजारमा। त्यहाँ त हजारजना मध्ये यी नेपालका कतिवटा पार्टीका त भयो नि जम्मै आएथे त्यहाँ, कतिवटा पार्टीमा त भएका सदस्य जति जम्मै आएथे त्यहाँ, 100वटा पार्टी जतिका मान्छे थिए त्यहाँ।
भीम रावल फेरि एमालेमा जान सक्छन्, जान्छन् होइन त?
तपाईँको त्यो हाम्रो नेपाल भन्ने पार्टी छ नि हाम्रो ब्रह्माण्डजीको, उहाँ गइदिए पछाडि हाम्रो नेपाल पार्टी जम्मै गयो होइन, भावना विद्रोही गइसके पछाडि त्यो जम्मै पार्टी गयो होइन। तर हिजो मैले त्यहाँ देखाएको चाहिँ छैन है, मैले नाम ल्याएँ। गङ्गालाल श्रेष्ठ गए पछाडि सबै गयो होइन, उसको पार्टी गयो गएन। अनि त्यस पछाडि गएर रमेश खरेल गइदियो भनेदेखि त्यो के अरे त्यो मकैको पार्टी जम्मै गयो होइन। सुशासन पार्टी कि मकैको पार्टी भन्छु म त्यसलाई। सुशासन त के गर्नु थियो र, होइन, गयो होइन। यस्ता पार्टी कति छन् देश? आन्दोलन र कार्यक्रम भिड भयो भनेदेखि त्यहाँ पुग्छ नि पुग्दैन। पर्साईका मान्छे पनि थिए, अभियन्ता नि थिए, म पनि थिएँ, अरूको किन दोष दिनु, म थिइनँ त, क्यामेरामा कैद पो नभए त।
तपाईँ पनि जानुभयो। त्यो पनि भीम रावलको समर्थनमा, पक्षमा।
समर्थन मलाई त ओली गर्न आएको त मनपर्छ नि त। शत्रुको शत्रु पनि त मित्र हुन्छ नि। त्यसमाथि भीम रावल त म जुन दिन एमाले फालिदियो त्यस पछाडि त डाक्टर भीम रावल क्या शुद्ध सफा मान्छे देखा मान्छे।